नमस्कार। छुटेका 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता दिलाउने विषय हिजो पश्चिम बंगालको सिलगढीमा आयोजित एक सभालाई लिएर अहिले सिक्किममा बहस सुरु भएको छ। सभा सुरु भएको केही समयमा नै सिक्किम राज्यको क्षेत्रीय राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले एक प्रेस बयान जारी गर्दै एसकेएम नेतृत्वको सरकारले किन राज्यको साटो छिमेकी राज्य पश्चिम बंगालमा 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता जस्तो संवेदनशील मामिलामाथि बैठक गर्दैछ भनी प्रश्न उठाउँदै के सिक्किम दार्जिलिङ एकीकरण विषय चर्चा त भएको छैन भन्दै सरकारमाथि शङ्का व्यक्त गरेका थिए। जसको प्रत्युत्तरमा आज सिक्किम राज्यको सत्तासीन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिटिजन एक्सन पार्टीको सो बयानमा आपत्ति जनाउँदै राज्यको 12 जात गोष्ठी अघि माफी माग्नुपर्ने कुरा अघि राखेको छ। हिजो सिलगढीमा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित राज्य विधानसभाका सदस्यहरू र राज्यका सांसद दुवै सिलगढी पुगेका थिए भने 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता दिलाउने विषय सिक्किम र दार्जिलिङको आम सहमतिको प्रयास गर्न दार्जिलिङका भाजपा लोकसभा सांसद राजु विष्ट र विधायक निरज जिम्बाको पनि उपस्थिति रहेको थियो। छुटेका 12 जातिलाई अनुसूचित जनजातिको मान्यता जस्तो संवेदनशील विषयमा डाकिएको सो बैठकमा किन सिक्किम राज्य सरकार र दार्जिलिङका भारतीय जनता पार्टीको लोकसभा सांसद र विधायकको मात्र उपस्थित छ र किन पश्चिम बंगाल सरकार अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए को प्रतिनिधिहरूको उपस्थिति छैन भन्दै प्रोटोकलमाथि सिटिजन एक्सन पार्टी सिक्किमले प्रश्न उठाएको थियो। यदि यो बैठक सिक्किम राज्य सरकारले डाकेको हो भने किन आफ्नै राज्यको साटो अर्को राज्यमा आयोजना भइरहेको छ भनी सरकारमाथि प्रश्न तेर्साएको थियो। पश्चिम बंगालको एक विधायकले अघि नै पश्चिम बंगाललाई विभाजन गर्ने प्रस्ताव गरिसकेको, जसलाई सांसद राजु विष्टले समर्थन गरिसकेको बेला यस्तो बैठक के सिक्किम दार्जिलिङ एकीकरण विषय त होइन भन्दै एसकेएम सरकार एकीकरण विषय सम्मिलित रहेकोमा भय उत्पन्न हुन थालेको र मुख्यमन्त्रीको उपस्थितिले अझ शङ्का दरिलो बनाएको सिटिजन एक्सन पार्टी सिक्किमले आरोप लगाएको थियो। जसको उत्तरमा आज राज्यको सत्तासीन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै सिटिजन एक्सन पार्टी सिक्किमको सो बयानलाई प्रमाणित गर्न चुनौती दिँदै सिटिजन एक्सन पार्टी सिक्किमलाई राज्यको शान्ति श्रृङ्खलालाई अनावश्यक कुरा उठाएर भङ्ग नगर्ने चेतावनी समेत दिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा बसेको सो बैठकको विरोध गरिरहेको सिटिजन एक्सन पार्टी 12 जात गोष्ठीको विरोधी रहेको प्रमाणित भएको पुष्टि भएको बताउँदै 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको संवैधानिक मान्यताको सङ्घर्ष गर्दा सिलगढी त के कलकत्ता र दिल्लीसम्म पुगेर बैठक गर्ने एसकेएमको प्रेस विज्ञप्तिमा उल्लेख छ। एसडीएफ सरकारमा प्रोटोकल हेरी बस्दा नै 12 जात गोष्ठी ठगिनु परेको र अहिले सिटिजन एक्सन पार्टीले पनि सोही एसडीएफको संस्कार बोकिरहेको एसकेएमले आरोप लगाएको छ। अब यो मुद्दा राज्यको मात्र नभएर राष्ट्रिय मुद्दा बनिसकेको र एसकेएम सरकार आए पश्चात यो मुद्दामाथि पहिलो बैठक नभएको पनि एसकेएम पार्टीले बताएको छ। 12 जात गोष्ठीलाई अनुसूचित जनजातिको मान्यता मामिला अराजनैतिक मुद्दा रहेको तर सिटिजन एक्सन पार्टीले यो मुद्दालाई राजनीतिक स्वार्थको लागि प्रयोग गरिरहेको पनि एसकेएमले आरोप लगाएको छ। उल्लेखनीय छ, केही समयअघि मात्र केन्द्रीय जनजाति मामिला मन्त्री जोएल ओरामले सिक्किम राज्यको राज्यसभा सांसद डिटी लेप्चालाई पत्र लेखेको थियो, जसमा रेजिस्ट्रार जेनरल अफ इन्डियाले 11 जातिलाई अनुसूचित जनजातिको मान्यता विषय सिफारिस नगरेको र माझी जातिलाई अनुसूचित जनजातिको मान्यता विषय राज्य सरकारबाट प्रस्ताव नै नआएको बताएको थियो। हिजो बसेको बैठकमा अब छुटेका जनजातिलाई अनुसूचित जनजातिको मान्यता विषय सिक्किम अनि दार्जिलिङ मिलेर नयाँ प्रयास गर्ने निर्णय गरेको छ भने 10 सदस्यीय जोइन्ट एक्सन कमिटीको पनि गठन गरेको छ, जसमा सिक्किमबाट 5 र दार्जिलिङ, कालिम्पोङ र डुवर्सबाट 5 सदस्य रहनेछ। जोइन्ट एक्सन कमिटीको अध्यक्षता सिक्किमबाट डाक्टर एसके राईले गर्ने भएको छ। माझी जातिलाई अनुसूचित जनजातिको मान्यताको प्रस्ताव विषय केन्द्रीय सरकारलाई सिक्किम राज्य सरकारले स्पष्टीकरण पठाइसकेको पनि मुख्यमन्त्रीले बताउनु भएको छ। अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।